रूपेश तामाङ निर्देशित दानवी हेरेर आइसकेको छु। पूजा शर्मालाई लेडी टाइगरको रूपमा उतारिएको यो फिल्ममा दानवीको अवतार कस्तो छ, यो विषयमा म बिस्तारै आउनेछु। अहिलेलाई भने थोरै विज्ञापन गरौँ। च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला। खासमा हामी रिभ्यू गर्नेहरूलाई के छ र, फिल्म हेऱ्यो आयो भट्ट्यायो भन्ने पनि लाग्न सक्छ, तर त्यस्तो होइन। फिल्म हेर्न जा, टिकटमा खर्च, 3-4 घन्टा समय खर्च, राम्रो छ भने त ठिकै हो, झुर छ भने बोर भएन त। त्यसपछि आएर रिसर्च गर, भिडियो बना, 3 मिनटको भिडियोलाई 6 घन्टा लाग्छ, कम गाह्रो छ त। यति कुरा बुझिसकेपछि तपाईँहरूले पक्का पनि सब्सक्राइब बटन थिचिसक्नुभयो होला।
शाबास बेटा।
यो त भयो आफ्नै कथा। अब सुरु गरौँ दानवीको असली कथा। खासमा ट्रेलरका सिनहरू देखेर म यति धेरै लोभिएँ कि, यति धेरै एक्साइटेड भएँ कि फर्स्ट डे फर्स्ट सो नहेरिकन मलाई चित्तै बुझेन। ट्रेलरमा राम्रो राम्रो कुरा राखेर मलाई झुक्क्याउन यो फिल्म पनि सफल भएको छ। खासमा म दानवीको कथा हेर्न गएको थिएँ। पूजा शर्माको एक्सन अनि अलिअलि ओभर एक्टिङहरू हेरेर फर्केँ। कथा त के भन्नु र, न लभ स्टोरी छ, न फ्यामिली ड्रामा, न चाहिँ रिभेन्ज लिने खालको स्ट्रङ स्टोरी नै छ। सारांश मिसन भनेर फिल्म चैट हुन्छ। सुरुमा यो मान्छे किन रिसायो भन्नुभयो होला, पूजा शर्माको विरोधी पनि भन्नुहोला। फिल्म हेर्नुहोस्, झेल्नुहोस् अनि थाहा पाइहाल्नुहुन्छ नि। हँसाउन खोज्नेहरूले पनि तपाईँहरूलाई रिस उठाइदिरहेछन्। यो त थियो रिभ्यूको पनि ट्रेलर। अब कथा विस्तारमा। फिल्म सुरु हुन्छ एउटा एक्सन सिनबाट, जुन सिनसँग फिल्मको छेउ टुप्पो मिल्दैन। सायद यसको लागि निर्देशकले दोस्रो पार्ट सोच्नु भएको होला। एक्सन सिनमा कहाँ कति फास्ट, कहाँ कति स्लो गर्ने भन्ने कुरामै अलमल देखिएको छ। ए पूजा भो न, अब त बाइक रोकेर उत्र भन्नु जस्तो पनि हुन्छ। जो मायाको दुश्मन त्यो मेरो दुश्मन भन्ने डायलग दिइसकेपछि फिल्मको टाइटल सुरु हुन्छ, त्यो पनि ठ्याक्कै मद्रासी फिल्ममा। एकचोटि त लाग्यो वाह, आज नेपालीमा साउथ इन्डियन मुभीको मजा लिन पाइने भयो भनेर। तर कथा यति स्लो कि हिँडेको पनि के भन्नु र, घिस्रिएको जस्तो लाग्छ। कथाको सुरुवात हुन्छ कालिम्पोङबाट। कुन्साङ बमजोङको इन्ट्री हुन्छ सारांशको रूपमा। ऊ बिहेको लागि फुपू फुपाको घरमा आइपुगेको छ। सारांशको जोडी निशा अर्थात् मोनालिसा खतिवडा इन्गेजमेन्टको तयारीमा छिन्। दानवीको पनि बिहाको कुरा चलिरहेको छ शीर्षक अर्थात् किरण श्रेष्ठसँग। राजाराम पौडेल, कालु राणा, सीता तामाङ लगायत कलाकारहरू सम्धि सम्झिना बन्ने चक्करमा देखिएका छन्। बस फर्स्ट हाफ सकियो। छोरी माग्ने केटा हेर्ने कुराले नै फिल्म खर्लप्पै आधी खाइदिन्छ। फर्स्ट हाफसम्म एउटा ट्विस्ट भने भेटिन्छ। पूजा शर्मा रचना हुन् कि दानवी, यो प्रश्नको उत्तर चाहिँ सायद भन्न मिल्दैन। सेकेन्ड हाफमा फिल्मले अलिकति गति लिन्छ। पूजा शर्माको दानवी अवतार देख्न पाइन्छ, तर फिल्म पुरै प्रिडिक्टेबल भइदिन्छ। ए कुरा यसो पो हो, त्यसो भए अब यसो हुन्छ होला भन्ने आकलन ठ्याक ठ्याक मिल्न थाल्छ। अनि भइगयो नि त, अब फाइट सिन हेरेर जाउँ भन्नेतिर दर्शकहरू चित्त बुझाउन बाध्य हुन्छन्। फिल्मको नाम दानवी राखेपछि दानवी क्यारेक्टरमा फिल्म फोकस हुनुपर्ने हो, तर त्यसो भएको छैन। फिल्म छरपष्ट भएर चौपट्ट छ। कुन क्यारेक्टरलाई कति सिन दिने भन्ने ख्यालै नगरिँदा मेन क्यारेक्टर ओझेलमा पर्न गएको देखिन्छ। धेरै पछि लेडिज एक्सनमा बनेको यो फिल्मप्रति हाई एक्सपेक्टेसन हुनु स्वाभाविक हो। रेखा थापाको जमानालाई टक्कर दिने कोही नायिका आइन् भन्ने पनि लागेको थियो। एक्सन सिनहरूलाई मात्र हेर्ने हो भने चित्त बुझाउने ठाउँ पनि भेटिन्छ। जब पूजा शर्माले गन चलाउँछिन्, यो सिनका लागि उनलाई ताली बजाउनै पर्छ। तर ओभरअल फिल्मको कुरा गर्नुपर्दा यो फिल्मको कथा बोल्ने जुन शैली छ धेरै पुरानो भयो। एक्सनमा श्री श्रेष्ठले केही नयाँ दिन खोजेका छन्। वेपन्सहरूको प्रयोग, क्राउड फाइट सिनले मन जितेको छ, तर फाइट पनि अलिक लामो भयो। पूजा र कुन्साङ दुवैलाई बराबरी देखाउन खोज्दाखेरि फाइट लम्बिएको छ अनि यसको टेस्ट पनि हराएको छ। लेडिज टाइगर बनेपछि पूजालाई नै बढी फोकस गरेको भए के जान्थ्यो, केटो चाहिँ के कम र भन्ने देखाउन थाल्दा फाइटहरू पनि अलिक कमजोर बनेको फिल हुन्छ। कमजोर पटकथा र स्टोरी टेलिङ भइदिँदा दर्शक खिन्न हुनु स्वाभाविक छ। फिल्ममा फ्ल्यासब्याक र ब्याक टु सिनमा दर्शकहरू कन्फ्युज हुन पुग्छन्। हुन त निर्देशकले दर्शकलाई झुक्क्याउनका लागि यो सिन राखेका हुन सक्छन्, तर पट्यार लाग्दो भयो। फिल्ममा आफ्नो मान्छे र अर्काको मान्छे भन्ने बाहेकका संवादहरू खासै याद हुने खालका भेटिँदैनन्। माया विरतिका कुरालाई पनि खासै चाखलाग्दो तरिकाले फिल्मले पस्किन सकेको छैन। रिभेन्ज लिने गरी अथवा आँसु झार्ने गरी प्रेम कथा पनि फिल्मले महसुस गराउँदैन। फाइट सिन र गीतमा जति मेहनत गरिएको छ, स्टोरी लाइनका सिनहरूमा त्यति मेहनत पुगेको छैन। एक्सन सिनका भिएफएक्सलाई राम्रो मान्नुपर्छ, तर पर्सनल्ली भन्नुपर्दा कलर टोन चाहिँ फिक्का लाग्यो मलाई चाहिँ। अनि ठाउँको नामै तोकिसकेपछि त्यहाँको कल्चरल कुराहरूलाई पनि जोड्न सकेको भए फिल्म अझै राम्रो बन्थ्यो। अब थोरै अभिनयको कुरा गरौँ। कुन्साङले आशा जगाएका छन्। पूजा शर्माको एक्टिङमा अलिकति निखारपन देखिन्छ, तर केही केही ठाउँमा ओभर एक्टिङ भइहाल्छ। हस्पिटल जस्तो सिरियस ठाउँमा पनि उत्ताउलिन जरुरी छ र भन्ने कुराले दर्शकलाई अचम्मित पार्न सक्छ।
किरण श्रेष्ठको मिठो मुस्कान बाहेक अभिनय सामान्य लाग्छ। मोनालिसा खतिवडाले चाहिँ अभिनयमा अझै धेरै मेहनत गर्न जरुरी देखिएको छ। डिरेक्टरले क्रिएट गरेको इम्पोर्टेन्ट सिनलाई पनि उनले त्यो अनुसारको फिल दिन चाहिँ सकिरहेकी छैनन्। कालु राणाको नेगेटिभ रोल बलियो लाग्यो मलाई। अभिनय पनि निकै दमदार छ। लेडिज एक्सन मनपर्छ भने सोखले तपाईँ यो फिल्म हेर्न सक्नुहुन्छ। मैले भनेको कुरा हो कि होइन भनेर जाँच्न पनि हेर्न सक्नुहुन्छ। हेरिसक्नुभयो भने तपाईँको र मेरो कुरा कति म्याच भयो त कमेन्टमा लेख्न सक्नुहुन्छ। आजलाई यति नै। म एकराज प्रधान बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।